कुलमानमाथि अरबौं घोटाला गरेको अभियोगमा लेखा समितिले छानबिन थाल्यो। दर्शकवृन्द, कुलमान घिसिङको संलग्नता विभिन्न आयोजना भएको अरबौं घोटालाको विषयमा छानबिन सुरु भएको छ। संसदको सार्वजनिक लेखा समितिले कुलमानमाथिको अरबौं रुपैयाँको घोटालामा छानबिन सुरु गरेको छ। लेखा समितिले सांसद सदस्य प्रेमबहादुर आलेको आयोजनात्मक अनमोल मोदी र श्यामकुमार घिमिरेले सदस्य रहेको उपसमिति गठन गरेर कुलमानको नेतृत्व गरेको प्राधिकरणका आयोजनामाथि छानबिन सुरु गरेको हो। लेखा समितिमा नेपाल विद्युत प्राधिकरण विद्युत 6वटा उजुरी परेका छन्। विद्युत प्राधिकरणका विभिन्न आयोजनाबाट गरिएका बोलपत्र एकै प्रकारका भए पनि 1 अर्ब रुपैयाँभन्दा कमको प्याकेज बनाई ठेकदारसँग मिलेमतो गरी फ्लाइजन्य सामग्रीको मूल्य अस्वाभाविक रूपमा बढाएर खरिद सम्झौता गरी राज्यलाई अरबौं रुपैयाँ बराबरको नोक्सानी भएको विषयमा छानबिनको माग गर्दै उजुरी परेको थियो। हेटौँडा ढल्केबर इनुरा 400 केभी विद्युत प्रसारण लाइन निर्माणमा अभियन्ता भएको भन्दै सरिता गिरीले समितिमा उजुरी हालेकी छिन्। प्राधिकरणमा सार्वजनिक खरिद नक्कल समितिको निर्णयअनुसार पुनः मूल्याङ्कन गर्दा साबिकको समितिबाट गराउनुपर्नेमा आफ्नो निकटको निर्देशनको संयोजकलाई मूल्य मूल्याङ्कन समिति गठन गरी भ्रष्टाचार गरेकाले छानबिन गर्नुपर्ने भन्दै रमेशबहादुर सुवालको उजुरी समितिमा परेको छ। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकले गरेको पीपीएम घोटाला र प्राधिकरणको नक्कली नाफाबारे छानबिनको माग गर्दै बमबहादुर भुसालले उजुरी दर्ता गरेको छ। समिति डेडिकेटेड डिफर र ट्रङ्क लाइन विद्युत महसुल बैंकताको विषय पनि हालसम्म टुङ्गिन सकेको छैन। प्राधिकरणले अघि बढाएको कर्णाली चिसापानी बहुउद्देश्यीय आयोजनाको विस्तृत इन्जिनियरिङ बोलपत्रमा छानबिन गरिनुपर्ने मागसहित अर्को उजुरी परेको छ। हस् त, अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।